दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 18005729851।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan paramedical and nursing college. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा।
राज्य सरकारको परिकल्पना अनुरूप सञ्चालन भइरहेको द्वारे सरकार शिविरमा पार्टीको क्याडरहरू बसेर शिविर चलाउने मुख्यमन्त्रीको निर्देशनको बिरूद्धको काम रहेको माकपा नेता तारा सुन्दासले भनेका छन्।
पश्चिम बंगालभरि नाना थरीका आरोप प्रत्यारोपहरू आइरहेको छ र त्यो आरोप प्रत्यारोपलाई कसरी रोक्नुपर्ने, के गर्नुपर्ने भन्ने कुरा आउँदाखेरि पश्चिम बंगाल सरकारका मुख्यमन्त्रीले जति बेला खेजुरी 2 ब्लकमा तृणमूलका एकजना नेताले फर्म भर्दै गरेको, मानिसलाई फर्म दिँदै गरेको छापामा आएपछि खेजुरीका बीजेपी एमएलए शान्तनु प्रमाणिकले मिडियामा भने, यो चाहिँ सरकारको कार्यक्रम हो कि पार्टीको कार्यक्रम हो? यहाँ त सरकारको कार्यक्रम भनेर देखाएर त जम्मै पार्टीको मान्छेहरू मात्रै ओहोर दोहोर भिड गरिरहेको छ। त यो प्रकारले हो भनेदेखिलाई त त्यो पार्टीको मान्छेले आफ्नै मान्छेलाई मात्रै फर्म दिन्छ, आफ्नै मान्छेलाई मात्रै गरिदिन्छ। त्यो कारणले गर्दा पाउनु पर्ने मानिसले पाउँदैन भनेर बीजेपीका खेजुरीका एमएलए श्रीमान शान्तनु प्रमाणिकले जुन आरोप लगाए, त्यही आरोपको कुरालाई नै, त्यो आरोपलाई निराधार गर्नुको निम्ति जति बेला यो सुरु भएको थियो द्वारे सरकार, त्यति बेला पश्चिम बंगालका मुख्यमन्त्रीले यो कसै पार्टीले गर्ने कुरा होइन, यो चाहिँ सरकारी कर्मचारीले गर्छ, यो पार्टीले गरेर भर्ने काम होइन, यो फर्म पाउने कुराहरू पनि जम्मै सरकारी निकायबाटै लिनु, कसैकोबाट जेरक्स गरेको नलिनु, कसैले जेरक्स भरेको छ नगर्नु भन्ने कुरा उहाँले सचेत गर्नुभएको थियो। तर पनि कसले कसले मान्छ र? अर्काको बानी को लिन्छ, आफ्नो बानी को छोड्छ भनेको उखान सरह भयो। र त्यो कारणले गर्दा यो कुरा जब अफिसियल्ली एकदमै बाहिर निस्कियो, त्यति बेला चाहिँ फेरि 2 दिन अघि मात्रै 25 अगस्तको दिन पश्चिम बंगालका मुख्यमन्त्रीले फेरि भन्नुभयो, यो द्वारे सरकारमा पोलिटिकल इन्टरभेन्सन हुनु हुँदैन, कुनै प्रकारको पोलिटिकल पार्टीले त्यहाँ गएर यताउति गर्नु, कुनै पनि पार्टी किन नहोस्, यो सबैको लागि, यो घरिघरि यो त्यसको लागि हो, यो हाम्रो लागि हो, त्यो अर्को पार्टी हो, त्यो अर्को पार्टी भनेर होइन, यो सम्पूर्ण पश्चिम बंगाल जनसाधारणको निम्ति गरेको।
गोर्खा राष्ट्रिय युवा मोर्चा रङ्बुल धतेरा रङ्बुक समष्टिको आयोजनामा रङ्बुल बङ्गला डाँडा सार्वजनिक भवनमा सांगठनिक सभा सम्पन्न भयो। दार्जिलिङ विधानसभा क्षेत्रको विधायक एवं गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति सेक्रेटरी निरज जिम्बाको प्रमुख अतिथि रहेको सभामा समष्टि गोर्खा राष्ट्रिय युवा मोर्चा अध्यक्ष विकास सुब्बाको अध्यक्षतामा बसेको सांगठनिक सभालाई आरके ढनालले सञ्चालन गरेका थिए।
जीएनवाईएफ का एउटा सभा हामी यहाँ रङ्गुल बङ्गला डाँडा सार्वजनिक भवनमा सम्पन्न गर्न सफल भयो र विशेष यस सभा अध्यक्षको निर्देशअनुसारै यहाँ हामीले आज गरेका थियौँ। र सो सभा किन गर्न पर्यो भनेर भन्दा जुन अहिले दिल्लीमुखी अध्यक्षको कार्यक्रम चलिरहेको छ र यसलाई पुसअप गर्न अनि युवा शक्तिले अध्यक्षको हात बलियो बनाउन हामी तत्परता अलि लागि परेका छौँ र यसलाई हामी सबै जनतामा आह्वान गर्न चाहन्छौँ। जुन अहिले दिल्लीमा कार्यक्रम भइरहेको छ, ट्राइपार्टाइट एउटा क्लबको डायलग ओपन भइरहेको छ, यसमा सबैजना पहाडवासीले यसलाई सहयोग पुऱ्याएर हाम्रो अध्यक्ष मोहन घिसिङको जुन योजना छ अनि जसले सम्पूर्ण विश्वभरि छरेर बसेको 1.5 गोर्खाहरूलाई एउटा चिनारी र अस्मिताको जुन एउटा सफलता हासिल गर्ने उहाँको योजना छ। अनि यो दीर्घकालीनदेखि चलिआएको जुन समस्या छ यो पूर्ण रूपमा निर्मूलन हुन् भन्ने हाम्रो आशा साँचेका छौँ र हामी लागि परेका छौँ रङ्बुल धोत्रे युवा सङ्गठन र हामी प्रत्येक शाखा प्रशाखा गएर यो अध्यायलाई हामी अगाडि बढाउनेछौँ अनि प्रत्येकलाई बुझाउने चेष्टा गर्नेछौँ। र जुन अहिलेको माहौल छ, यो दार्जिलिङको राजनीतिक माहौल एकदमै फ्लक्चुएट छ, किनभने यो अहिले ठिक छैन समय र यति बेला सम्पूर्ण पहाडवासी यताउता नभड्केर जुन एउटा फोकस गर्नुपर्ने जग्गामा केन्द्र सरकारमा जुन ट्राइपार्टाइट एउटा टकको वार्ताको जुन योजना बनेको छ यसलाई सबैले फोकस गरिदिने।
गोर्खा जनमुक्ति मोर्चा 2 अर्थात् अनित समूहको सभा खरसाङको विभिन्न क्षेत्रमा लगातार रूपमा भइरहेको छ। आगामी 9 सेप्टेम्बर अनित थापा समूहले आफ्नो नयाँ राजनीतिक पार्टीको घोषणा गर्ने निर्णय लिएदेखि अनित थापाको समर्थकहरू अझ सक्रिय बन्दै सभाहरू गरेर सङ्गठित बन्ने क्रममा लागिरहेका छन्। यसै अवधि पार्टी प्रतिनिधिहरूले नयाँ राजनीतिक समीकरण मञ्चमा सबैलाई एकसाथ अघि ल्याएर जोड्ने तथा अनित थापाको हातलाई दरिलो पार्नु सबैलाई एकवृद्धि हुनु आह्वान पनि गरेका छन्।
र आज चाहिँ कस्तो भन्दाखेरि यहाँनिर 29 नम्बर समष्टि जुन चाहिँ छ, त्यो 29 नम्बर समष्टिको आयोजनामा हाम्रो यो जतिवटा पनि बुथहरू छ, 6वटा बुथहरूलाई लिएर यहाँनिर एउटा नयाँ समीकरण जुन चाहिँ हाम्रो 9 तारिक हाम्रो कार्यवाहक अध्यक्ष अनित थापाले जुन चाहिँ घोषणा गरिसक्नु भएको छ, त्यस विषयमा हामीहरूले यहाँनिर हाम्रो सर्वसाधारणलाई जानकारी गराउने एउटा सभा राखेका थियौँ।
हजुर हजुर
समीकरण भनेको मतलब नै के हो भन्दाखेरि मिलन हुनु हो।
हजुर।
र अनित थापाको जुन चाहिँ भनाइ छ, हाम्रो कार्यवाहक अध्यक्ष अनित थापाको जुन चाहिँ भनाइ छ, सबैलाई साथ लिएर हिँड्ने, सबै पोजिटिभ कुराहरूलाई एक मुष्टमा ल्याएर एउटा झुन्ड बनाएर जुन चाहिँ हाम्रो शैक्षिक योग्यताले परिपक्व भएका मान्छेहरू छन् उनीहरूलाई अगुवा बनाएर अगाडि हिँड्ने, त्यही नै हाम्रो समीकरण हो। मूलतः यहाँनिर भन्नुपर्दाखेरि सर्व जुन चाहिँ यो दार्जिलिङ पहाड क्षेत्र छ, तराई डुवर्स छ, सबैलाई एउटा बनाएर एउटा मुष्टमा ल्याएर अगाडि लाने, विकासको पथमा लाने नै हाम्रो समीकरणको यो अवधारणा छ।
9 तारिक सेप्टेम्बरको दिन जुन चाहिँ हाम्रो श्रद्धेय अनित थापाज्यूले जुन हाम्रो नयाँ समीकरणको घोषणा गर्नुहुनेछ, त्यसै सम्बन्धी म के भन्न चाहन्छु भने चाहिँ हामीले नयाँ समीकरण भन्दाखेरि नै हामीले सिस्टमको कुरा आउँछ र जति पनि हाम्रो विगत दिनमा हामीले पार्टीका कार्यहरू गऱ्यौँ है र साङ्गठनिक कार्यहरू गर्नु जाँदा कतिपय भुल त्रुटिहरू भयो होला है र नयाँ समीकरणको जति पनि हाम्रा उच्च नेतृत्वहरूले जति पनि आदेशहरू दिनेछन् र निर्णय लिनेछन् र एउटा संविधान बनाउनेछन् है, उहाँहरूकै यो दिशानिर्देश अनुसार हामीले जति पनि विगत दिनमा हाम्रो नारी मोर्चाका दिदीबहिनीहरूले जति पनि पार्टीका कार्यक्रमहरूमा भाग लिनुभयो र पार्टीप्रतिको निष्ठा र आफ्नो भूमिका निभाए, त्यसभन्दा पनि बढी हामीले आगामी दिनहरूमा नारी मोर्चाको सङ्गठन धरातललाई एकदमै पुख्ता बनाएर त्यसभन्दा पनि बढी आगामी दिनहरूमा हामी उच्च नेतृत्वको शीर्ष नेतृत्व।
मिरिक महकुमाको पुटुङ चियाबारीमा आइतबार निशुल्क आँखा जाँच शिविर सम्पन्न भयो। BOKM welfare सोसाइटीको आयोजनामा अनि देवनाथ ट्रेडिङको संयोजनमा भएको यस जाँच शिविरमा 50 जना भन्दा अधिक मानिसहरूले आँखा जाँच गर्यो। यस शिविरमा डाक्टर एस देवनाथ र डाक्टर जाकिरले आँखा जाँच गरे भने धेरैजनालाई चस्मा प्रदान गरियो। शिविरमा 4 जनाको आँखाको अपरेसन पनि सोसाइटीले निशुल्क अपरेसन गरिदिने भएका छन्।
Birat Om Kashinath Memorial Welfare Society NGO, त्यसको साथमा तपाईँको कोलाबोरेसन रहेछ तपाईँको देवनाथ ट्रेडिङ प्राइभेट लिमिटेड कम्पनी।
हजुर हजुर।
हामी चाहिँ तपाईँको खासमा चाहिँ हाम्रो मोटो वा हाम्रो गोल के छ, किन मान्छे चाहिँ एक्चुली खासमा चाहिँ I camp I शिविर हुँदैछ, यो चाहिँ एउटा एवारनेस प्रोग्राम हो। किन चाहिँ कमसेकम पेसेन्टलाई थाहा होस् जे मेरो आँखामा के बिमारी छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ। अब कम्प्लिटली त यता ट्रिटमेन्ट गर्नु हामीले सक्दैन, डिजिज डायग्नोसिस हुन्छ, रेफर टु बाई हस्पिटल, कि हाम्रो पासमा भिजनको जे टार्गेट छ त्यो भिजन चाहिँ हामीले कम्प्लिट गर्नु सक्छौँ पेसेन्टलाई। अरू कतिजना बुढापाका छ, पैसा छ सबको पासमा, कतिजना बुढापाका छ गाडीमा जानु सक्दैन, यताउति जानु सक्दैन, कमसेकम तिनीहरू हेल्प होस्, पैसा दिएर पनि तिनीहरू हेल्प होस्। हामीले त्यहीको लागि यो जग्गामा पुगेको। हामीले आज तपाईँको दार्जिलिङ, कालिम्पोङ हल डिस्ट्रिक्ट, यो दुईवटा डिस्ट्रिक्टमा हामीले अलरेडी 7 साल गर्दैछु यो चाहिँ प्रोग्रामिङ चाहिँ। हाम्रो कालिम्पोङमै पनि सेन्टर छ, सिलगढीमा पनि सेन्टर छ। हामी चाहिँ तपाईँको हाम्रो साथमा सहयोग गरेको रहेछ हाम्रो यो मनोज दाजु, यिनीहरूको पहिला रोपवे समाजमा हामीले 3 पल्ट आइसकेको छु, तिनीहरू पनि यता हामीले क्याम्प दिएको छ। अब हामीले खुसी लाग्यो यो लाइब्रेरीले प्रोग्राम गरेको रहेछ। हाम्रो डक्टर मै छु, डक्टर देवनाथ, हाम्रो जाकिर हुसेन छ, हाम्रो सहेक छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्सी यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना अर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउन्ड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सिलगढी मेट्रोपोलिटन पुलिसको तत्वावधानमा सिलगढीको सरदार हासमी चौकमा जहाँ वाहन राख्ने अनुमति छैन त्यहाँ राखिएको वाहनलाई पुलिस प्रशासनद्वारा कडा कदम लिएको देखियो।
किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक क्षेत्रीय समितिको एक महत्त्वपूर्ण बैठक आज मिरिक उच्चतर विद्यालयको प्रेक्षालयमा सम्पन्न भयो। बैठकको अध्यक्षता मिरिक क्षेत्रीय समितिका अध्यक्ष आरके राईले गरेका थिए। सभा विषयमा उनले जानकारी गराएका छन्।
र आजको मेन एजेन्डा थियो किराँत खम्बु राई सांस्कृतिक संस्थान मिरिक क्षेत्र समितिलाई विघटन गरेर के अरे मिरिक क्षेत्र महकुमा समिति गठन गर्नुपर्ने र यो महकुमा समिति गठन गर्नुपर्ने विषयमा हामीलाई माथि सेन्ट्रलबाट नै आदेश आएको हुँदाखेरि हामीले यसलाई छिटोभन्दा छिटो महकुमा समिति गठन गरेर चाहिँ हामीले यहाँबाट मेम्बर माथि पठाउनु पर्ने पहलमा आज हामीले चाहिँ मिरिक क्षेत्र समिति चाहिँ विघटन गऱ्यौँ होइन। मिरिक महकुमा समितिको गठनको अहिले डेट तय हामीले गरेको छौँ न र यो चाँडै हामी महकुमा समिति गठन गरेर अनि फेरि आउने दिनहरूमा हामी कस्तो कार्यकलाप गर्नुपर्ने त्यस विषयमा हामी हजुरहरू सबै जति पनि मिरिक क्षेत्रभरिका जति पनि किरावाहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो मिडिया मार्फत नै हामी जानकारी।
तरिकाले गरेको छ। हामी जे पनि चल्छौँ र मिरिक महकुमा समिति जुन चाहिँ प्रकारले निर्माण हुँदैछ, हामी मिरिकका समग्र खम्बुहरू 73वटै शाखाका खम्बुहरू यसमा हामी खुसी महसुस गरेका छौँ, किनकि आज हामी क्षेत्र समितिदेखि महकुमा समितिमा गइरहेका छौँ र यसै प्रक्रियालाई लिँदाखेरि केन्द्रको जुन चाहिँ एउटा संविधान बनिएको छ र संविधानको विधानलाई लिएर नै हामीले यसलाई त्यो प्रक्रियालाई अगाडि ल्याउनेछौँ। र यसको निम्ति आज हामीले मिरिक क्षेत्रबाट एउटा तदर्थ कमिटी चुनावको अवधिसम्मको निम्ति यसलाई ताकि निष्पक्ष रूपमा कुनै पनि प्रकारको ग्रुपिजमदेखि उठेर जातिको हितमा र राम्रो एउटा सङ्गठन आओस् भन्ने खातिरमा चाहिँ आज हामीले केही चार पाँचजना, त्यसमा पनि श्रीमान बिआर राईज्यू, प्रेम साम्पाङज्यू, प्रितम राईज्यू र सूर्यमणि राईज्यूको एउटा र हाम्रो पूर्व अध्यक्ष श्री आरके राईज्यूको अध्यक्षतामा नै अब हामीले चाँडै नै गर्नेछौँ र उहाँहरूले विधानहरू चाहिँ त्यस तरिकामा नै हामी गर्नेछौँ। विधान र मिरिक महकुमा गठन मलाई लाग्छ केन्द्रमा 19 तारिकको दिनमा हामीले बुझाइसक्नुपर्ने हुँदा चाहिँ मलाई लाग्छ 15-20 दिनको अवधि हो।
सर्वोच्च न्यायालयका अधिवक्ता जयदीप मुखर्जी मिरिक आए। यहाँको स्विस कटेजमा मिरिक बार एसोसिएसनका सदस्यहरूले मुखर्जीसित भेटघाट गरी खदा लगाएर स्वागत जनाए। यस अवसरमा मिरिक महकुमाका डिएमडिसी मृदुल श्रीमणी लगायत मिरिकका अधिवक्ताहरू उपस्थित थिए। कार्यक्रममा मिरिक बार एसोसिएसनका सुरज तामाङ अनि दीप्ति भण्डारीले मिरिक बार एसोसिएसनबारे जानकारी गराउँदै मुखर्जीलाई मिरिकमा स्वागत जनाए। यस अवसरमा अन्तर्क्रियात्मक कार्यक्रम भयो, जसमा अधिवक्ताहरूले मुखर्जीसित विभिन्न जिज्ञासाहरू राखे अनि जुडिसियल विषयहरूमा चर्चा गरे। यस अवसरमा सर्वोच्च न्यायालयका अधिवक्ता जयदीप मुखर्जीले मिरिकका अधिवक्ताहरूले राखेको प्रश्नहरूको जवाफ दिँदै सर्वोच्च न्यायालयले कार्यप्रणालीबारे विस्तृत जानकारी गराए। तिनले कुनै पनि मुद्दाको न्यायालयमा प्रक्रियाबारे पनि जानकारी गराएका छन्। हवस् त, आजको समाचार यति नै। अन्य रोचक जानकारी अनि अन्य न्युजहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।